पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना संक्रमण पुष्टि। हिजो पहाड र आज तराईमा होलीको रौनक। होलीमा सरकारको नियम पालना भएन। विपक्षी दलहरू विकल्पविहीन। प्रधानमन्त्री ओलीसँग एकपछि अर्को विकल्प। कानुन निर्माणमा प्रवेश नै नगरी विधेयक संसद अधिवेशन अन्त्यको तयारी गरियो। नेपालमा पनि 5G internet आउने, नेपाल टेलिकमबाट 5G परीक्षण थाल्ने निर्णय गरियो। गोलिरहेको अटोमाथि बाघले गर्यो आक्रमण, यसबारे सम्पूर्ण जानकारी। सरकारले लकडाउन र होली सम्बन्धी यति ठूलो निर्णय गर्यो, विभाजन नरोक्ने, समर्पण पनि नगर्ने माधव नेपाल समूहको निष्कर्ष। चीनमा एमबीबीएस पढेका 255 विद्यार्थी एक वर्षदेखि अन्यलमा। म्यानमारमा सैनिकद्वारा मानव नरसंहार, एकै दिन 114 जनाको गोली हानी हत्या गरियो। जनगणनामा कालापानी, लिपुलेक र लिम्पियाधुरा होला कि नहोला त, यसबारे महत्वपूर्ण सूचना। प्रधानमन्त्री केपी ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भयो। भिजिबिलिटी कम भएपछि पोखरा सिमरा परीक्षण उडान स्थगित। ट्याक्सी चालकबाट पठाओ राईगढ निर्घात कुटिए, यसबारे पुरी जानकारी। अस्ट्रेलियामा बढ्यो मुसाको आतंक, लाखौं मुसाहरूले स्थानीयको जीवन संकटमा। अलमलमा गठबन्धन सरकार, अनिर्णित जसपालाई प्रचण्डले फकाउँदै। माधव नेपाल र भीमरावलाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्छ भन्दै सूर्य थापाको भनाई। मान्छेको पेटभित्र भेटियो 59 फुटको जुका, यसबारे सम्पूर्ण जानकारी। दाङका यातायात व्यवसायी आन्दोलित, 17 गतेदेखि अनिश्चितकालीन बन्द गर्ने। काठमाडौँवासीका धारामा मेलम्चीको पानी आयो, पहिलो चरणमा छोडियो 4 करोड लिटर। वायु प्रदूषण केही समयसम्म रहन सक्ने, विशेष सावधानी अपनाउन सबैमा अपिल। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2101 जनाको नमुना परीक्षण गर्दा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,839 जना पुगेको छ। उनीहरूमध्ये 2,72,530 जना संक्रमण मुक्त पनि भएका छन् भने आजसम्म कुल 3027 जनाको मृत्यु भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, रंगहरूको पर्व पूर्णिमामा होली आइतबार नेपालको पहाडी जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइएको छ। मधेसका जिल्लामा भने आज सोमबार मनाइनेछ। सरकारले होलीमा सार्वजनिक बिदा पनि दिएकाले घर परिवारसँग र घर बाहिर साथीहरूसँग आसपासमा रङ दलेर होलीको खुसियाली साटासाट गर्ने धेरै छन्। त्यसैगरी काठमाडौँ उपत्यकाका मुख्य चोकहरूमा पनि ठूलो संख्यामा होली खेल्ने मानिसहरूको भिड भएको थियो। यसमा युवाको संख्या उल्लेख्य रहेको छ। युवाहरू सेतो रङको टी-सर्ट लगाएर अनुहारमा रातो, निलो, पहेँलो, हरियो लगायतका रङ एकअर्कालाई लगाइदिने र खुसियाली साटासाट गर्ने गर्छन्। काठमाडौँको बसन्तपुर क्षेत्र भने होली मनाउनेहरूको भेला हुने मुख्य क्षेत्र मानिन्छ भने सरकारले कोरोना महामारी फैलिन जोखिम रहेको भन्दै सर्वसाधारणलाई घरभित्रै परिवारसँग होली मनाउन आग्रह गरेको थियो। तर सरकारी आग्रह र कोरोना महामारी फैलिने सम्भावनालाई व्यवस्था गर्दै ठूलो संख्यामा मानिसहरू होली खेल्न बसन्तपुर पुगेका थिए। यद्यपि बसन्तपुरमा होली खेल्नेको संख्या विगतका वर्षहरूमा भन्दा कम नै रहेको थियो। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, त्यसैगरी हिजो आइतबार पहाडहरूमा होली मनाइएको थियो भने आज तराईमा होली मनाइँदैछ। त्यसकारण तपाईहरूलाई स्मार्ट खबरको तर्फबाट होलीको धेरै धेरै शुभकामना। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, उपत्यकावासीको मेलेम्चीको पानी काठमाडौँ ल्याउने 3 दशकदेखि सपना आज बल्ल पूरा भएको छ। हिजो आइतबार चाबेल चुच्चेपाटे स्थित महाकाल चौरमा रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल को ट्याङ्कीबाट पहिलो चरणमा 4 करोड लिटर पानी छोडिएको छ। हिजो छोडिएको पानी महाकाल, अनामनगर, मेन भवन र खुमलटार क्षेत्रमा वितरण हुने केयुकेएलका कार्यकारी निर्देशक मिलन साक्यले जानकारी दिएका छन्। हिजोको काम सफल भए दोस्रो चरणमा बालाजु क्षेत्रमा 6.5 करोड लिटर पानी छोडिने योजना केयुकेएलको रहेको छ। त्यो पनि सफल भए तेस्रो चरणमा महाराजगञ्ज लगायतका क्षेत्रमा 8.5 करोड लिटर पानी छोडिनेछ भने उनले बताए अनुसार काममा सफलता मिले कुल 17 करोड लिटर मेलम्चीको पानी उपत्यकावासीको धारामा आउनेछ। निर्देशक साक्यले मेलम्चीको पानीको सपना पूरा भएको जानकारी समेत दिएका छन् भने उनले दक्षिण एसियामै एउटा उपत्यकाबाट अर्को उपत्यकामा पानी यसरी सुरुङबाट ल्याएको पहिलो आयोजना भएको दावी समेत गरेका छन्। अहिले केयुकेएलका ग्राहक 2,30,000 जना अर्थात् यो संख्याका धाराहरू रहेका छन्। एउटा धारामा कम्तीमा 10 जना लाभान्वित हुने केयुकेएलको भनाइरहेको छ। अहिले तत्कालै चाहेर पनि 24 घण्टा पानी पुर्याउन नसक्ने साक्यले बताएका छन्। दर्शकवृन्द, विशेष गरी काठमाडौँवासीका धारामा मेलम्चीको पानी आएको छ। दर्शकवृन्द, यदि तपाईँहरू पनि काठमाडौँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको धारामा पानी आएकै आएन त हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, ठोरी हुलाकी सडक खण्ड अन्तर्गत ठोरीको सिकारीबासमा गुडिरहेको अटोमाथि बाघले आक्रमण गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। ठोरी गाउँपालिका 2 चोक बजारबाट विजय बस्तीतर्फ जाँदै गरेको ना 2 ह 6290 नम्बरको अटोमाथि शनिबार साँझ 7:30 बजे बाघले आक्रमण गरेको इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक अशोक शाहले जानकारी दिएका छन्। चालक सहित 3 जना सवार अटोमाथि बाघले एक्कासी आक्रमण गरेको रहेछ। शाहले भने बाघले आक्रमण गरेपछि अटोलाई अनियन्त्रित भई पल्टिन पुगेको रहेछ। अटो पल्टिएपछि बाघले भने भारतको जंगलतर्फ छिरेका कारण कुनै पनि मानवीय क्षति भने हुन नपाएको उनले बताएका छन्। दुर्घटनामा अटो ट्याक्सीको अगाडिको भागको सिसा फुटेको छ र छत कुचिएको प्रहरी निरीक्षक शाहले बताएका छन्। दर्शकवृन्द, यदि तपाईहरू पनि साँझ पख र दिउँसो पख जुनसुकै बेला पनि बाहिर हिँड्ने गर्नुहुन्छ र विशेष गरी जंगल साइड रहेको छ भने तपाईहरूले सुरक्षा र सतर्कता पहिले नै अपनाउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि धेरैलाई लागेको थियो अब कि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिन्छन् कि उनलाई अविश्वासको प्रस्ताव मार्फत हटाइन्छ। तर एक महिना नागिसक्दा पनि न ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएका छन् भने न उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता नै भएको छ। अहिले राजनीतिक अवस्थाबारे नेपाली कांग्रेसका नेता डाक्टर वीरेन्द्र रिजाल भन्छन्, राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदको बहुमत छैन, तर पनि प्राविधिक रूपमा अहिले ओलीको विपक्षमा पनि बहुमत छैन भन्दै उनले भनेका छन्। अवस्था कस्तो देखिन्छ भने प्रतिनिधि सभामा पुनर्स्थापना हुनुपर्ने भनेका दलहरू विकल्पविहीन देखिएका छन् भने प्रधानमन्त्री ओलीसँग एकपछि अर्को विकल्प उपलब्ध रहेको छ। पहिलो विकल्पमा जसपालाई साथ लिएर सरकार टिकाउने पनि उनीमाथि विकल्प रहेको छ भने त्यसैगरी दोस्रो विकल्पमा विपक्षीमा बहुमत पुग्न नदिए यो पनि केपी ओलीका लागि ठूलो अवसर रहेको छ। त्यसैगरी तेस्रो विकल्प भने सके आफ्नै पक्षमा बहुमत पुर्याउने, नसके विपक्षमा बहुमत पुग्न नदिने रणनीति पुरा नभए के गर्ने भन्नेमा प्रधानमन्त्री ओली प्रष्ट समेत देखिएका छन्। विपक्षी दलहरू विकल्पविहीन देखिएका छन् भने प्रधानमन्त्री ओलीसँग एकपछि अर्को विकल्प हुँदै यी तीन विकल्प समेत रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जेठ 25 गतेदेखि 8 असार 2078 सम्म नेपालमा राष्ट्रिय जनगणना हुँदैछ। हरेक 10 वर्षमा हुने जनगणनालाई राष्ट्रिय पर्व जस्तै मानिन्छ भने यति बेला राष्ट्रिय जनगणनाको तयारीमा जुटेको छ। राष्ट्रिय योजना आयोग माताहतको केन्द्रीय तथ्याङ्क विभाग जनगणनामा जुटेको हो। काठमाडौँका 5 स्थानमा र देशका आधा दर्जन जिल्लामा 2-2 स्थान र अन्य जिल्लामा एक एक गरी जम्मा 87 स्थानमा जिल्ला जनगणना कार्यालय स्थापना भइसकेका छन्। यसमा कालापानी, लिपुलेख र लिम्पियाधुरामा के जनगणनामा होला कि नहोला त? यो सर्वत्र चासोको विषय भने बनेको छ। जनगणनाको यो तयारीका बीच यसपटक जनगणनाको आम चासो नेपाल र भारत बीचको विवादित भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा पर्छ। भारतको कब्जामा रहेको यो नेपाली भूमिमा अन्तिम पटक 2018 सालमा जनगणना भएको बताइन्छ, तर त्यसको आधिकारिक तथ्याङ्क अद्यावधिक भने रहेको छैन। त्यसयता भारतकै कब्जामा रहेको यो भूमिलाई समेटेर गत वर्ष सरकारले नयाँ नक्सा सार्वजनिक गरिसकेको छ भने त्यसो भए यो भूमिमा जनगणना के हुन्छ त? यस सम्बन्धी सबैमा प्रश्न उठेको छ र सरकारले यस सम्बन्धी के गर्छ? यसबारेमा थप केही जानकारी आयो भने तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा शुक्रबारदेखि अचानक देखिएको तुवालो र बढेको वायु प्रदूषणको स्तर केही समयसम्म रहन सक्ने देखिएको छ। वायु प्रदूषण मौसममा पनि भर पर्ने बताइएको छ भने मौसम यस्तै भइरहे केही समयसम्म प्रदूषण यस्तै रहने वा अझै खराब समेत हुन सक्ने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। वन तथा वातावरण मन्त्रालय वातावरण विभागले यस्तो अवस्थामा सावधानी अपनाउन आग्रह गरेको छ। यसबाट जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दमखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगीहरूका लागि बढी प्रभावित हुने भएकाले विभागले विशेष सावधानी अपनाउन सबैमा अपील गरेको छ। विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीले सकेसम्म सबै उमेर समूहका नागरिकहरूलाई सम्भव भएसम्म घर बाहिर ननिस्किन र निस्किनै पर्ने अवस्थामा विशेष सावधानी अपनाउन आग्रह समेत गरिएको छ। आगो बाल्दा समेत वायु प्रदूषण झनै बढ्ने भएकाले फोहोर बाल्ने र खुला रूपमा आगो बाल्ने कार्य नगरिदिन, विद्युतीय सवारी साधन बाहेकका अन्य सवारी साधन कम प्रयोग गर्न विभागले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी वायु प्रदूषण केही समयसम्म रहन सक्ने भएको छ भने विशेष सावधानी अपनाउन सबैमा अपील गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। सैनिकको गरेर सत्ता हातमा लिएको म्यानमारको सेनाले नागरिकमाथि दमन र हिंसा बढाएको छ। शनिबार मात्रै विभिन्न 44 सहरमा म्यानमारको सेनाले 144 जना भन्दा धेरैको हत्या गरेको छ। सडकमा देख्ने बित्तिकै सेनाले गोली चलाएर हत्या गर्ने गरेको छ। अहिलेसम्म सेनाको गोली प्रहारबाट 400 भन्दा बढी बर्मेली नागरिकको हत्या भइसकेको छ। सुरुमा व्यापक धरपकडमा उत्रिएको सेना पछिल्लो समय दमनमा उत्रिएको छ। सडकमा कसैलाई देख्ने बित्तिकै गोली चलाएर मार्ने आदेश पाएको सेनाको अन्तर्राष्ट्रिय रूपमा चर्को आलोचना समेत हुँदै आएको छ। यता अमेरिकाले भने शनिबारको घटनालाई भयभीत बनाउने घटना भन्दै सैन्य सरकारको विरोध गरेको छ भने त्यस्तै बेलायत, संयुक्त राष्ट्रसंघ, युरोपियन युनियनले पनि शनिबारको घटना सैन्य सरकारको दमन भएको भन्दै विरोध जनाएको छ। तर पनि सेनाले आफ्नो बर्बर हत्या कार्यलाई रोकेको भने छैन। दर्शकवृन्द, विशेष गरी म्यानमारमा सैनिकद्वारा मानव नरसंहार गरिएको छ भने एकै दिन 140 14 जनाको गोली हानी हत्या गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा सरकारी स्वामित्वको नेपाल टेलिकमले पहिलो पटक 5G परीक्षणको अनुमति पाउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ अध्यक्ष रहेको रेडियो फ्रिक्वेन्सी निर्धारण समितिले टेलिभिजन मार्फत 5G परीक्षणको थाल्ने निर्णय गरेको हो। समितिले नेपालमा कुन कुन फ्रिक्वेन्सीमा 5G चलाउन अनुमति दिने भनेर निर्णय भने गरेको छैन। संचार सचिव हरिप्रसाद बस्यालका अनुसार समितिले टेलिकम मार्फत परीक्षण थाल्ने अनुमति दिएकाले बाँकी निर्णय दूरसञ्चार प्राधिकरणले गर्नेछ। समितिले 5G को परीक्षण जरुरी रहेको ठहर गरेको छ भने सुरुमा टेलिकमले नै यसको अनुमति पाउने उनले बताएका छन्। प्राधिकरणले समिति समक्ष 700, 800, 900, 1800, 2300, 2600, 3300, 3400, 3600, 4700 र 26 गिगाहर्ज ब्यान्ड मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी प्रयोग गर्न सिफारिस गरेको छ। दर्शकवृन्द, विशेष गरी नेपालमा पनि 5G आउने भएको छ भने नेपाल टेलिकमबाट 5G परीक्षण थाल्ने निर्णय समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भङ्ग भएपछि एमाले नेतृत्वको केपी शर्मा ओली सरकार ढाल्ने खेल चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार ढाल्न कसरत गरिरहेका छन् भने प्रचण्डले कांग्रेस माओवादी जसपा गठबन्धनको सरकार बनाएर ओली नेतृत्वको सरकारको विकल्प खोजिरहेका छन्। प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र जसपा अध्यक्ष महन्त ठाकुरलाई सरकारको नेतृत्व गर्न आग्रह गरिसकेका छन्। तर केही साता अघिसम्म सरकारको नेतृत्वको जिम्मेवारी आए पछि नहट्ने बताएका शेरबहादुर देउवाले भने पछिल्लो समय बोली फेर्न थालेका छन्। देउवाले कांग्रेस प्रतिपक्षी दल भएकाले सरकारमा पनि नजाने र अविश्वास प्रस्ताव पनि नल्याउने बताउन थालेका छन्। सरकारको नेतृत्व लिन देउवाले अटेर गरेपछि गठबन्धन सरकार बनाउने प्रचण्डको कसरत पातलिँदै गएको छ। यता प्रचण्डले शनिबार एक सार्वजनिक कार्यक्रम मार्फत जसपाका अध्यक्ष महन्त ठाकुरलाई सरकारको नेतृत्व लिन पनि आग्रह गरेका छन्। एक हप्ताभित्र हाम्रो सरकार बन्छ, किन ओली कहाँ बालुवाटार धाउनुहुन्छ भन्ने मेरो प्रश्न हो भन्दै प्रचण्डले महन्तलाई भनेका थिए, मलाई तपाईँले चिन्नु भएको छ, म त्यही मधेसको मुद्दालाई संसदमा संशोधन प्रस्ताव हालेको छु, त्यो पास गर्न नदिने केपी ओली हो भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सरकार गठबन्धन अलमलमा रहेको छ भने अनिर्णित जसपालाई प्रचण्डले फकाउन थालेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अर्को अन्तर्राष्ट्रिय डरलाग्दो समाचार राख्न चाहे। थाइल्यान्डमा एउटा डरलाग्दो घटना भएको छ। एकजना मानिसको पेटमा डाक्टरहरूले 18 मिटर लामो पित्ते जुका निकालेका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। थाइल्यान्डको नोङखाई प्रान्त स्थित अस्पतालमा पेट दुखाइ तथा झाडा पखालाको उपचार गर्न गएको 67 वर्षका ती व्यक्तिको ठूलो आन्द्राबाट उक्त पित्ते जुका निस्किएको हो। अस्पतालमा सुरुमा जनरल फिजिसियनसँगको परामर्शपछि उनलाई दिशाको नमुना परीक्षण गर्न लगाइएको थियो। उक्त नमुनालाई अर्को प्रान्तमा रहेको परजीवी रोग अनुसन्धान केन्द्रमा पठाइएको थियो। परीक्षणका क्रममा उनको दिशामा पित्ते जुकाका 28वटा फूल फेला परेका थिए भने त्यसपछि डाक्टरहरूले उनको पेट दुखाइको कारण फित्ते जुका भएको निष्कर्ष निकाले र सोही बमोजिमको औषधि समेत दिएका थिए। फित्ते जुकाको औषधि खाएको भोलिपल्टै उनले दिशा गर्दा लामो न लामो फित्ते जुका टुक्रा टुक्रा दिशासँगै बाहिर निस्किएको थियो। उक्त जुकाको कुल लम्बाइ 18 मिटर अर्थात् 59 फुट रहेको थियो। डाक्टरहरूले उक्त फित्ते जुकालाई एउटा रातो चौकटीमा राखेर त्यसको पूर्ण आकार नापेका थिए। फित्ते जुका लगायतका कतिपय परजीवीहरू मानिसको शरीरभित्र 30 वर्षसम्म बाँच्न सक्ने डाक्टरहरूको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूहले पार्टीभित्र समानान्तर संगठन निर्माणलाई निरन्तरता दिने भएको छ। राजधानीमा उपलब्ध केन्द्रीय सदस्य एवं सांसदहरूको अनौपचारिक छलफलको माताहतको संगठनमा समानान्तर कमिटी बचाउन अभियान चलाउने निष्कर्ष निकालेको हो। गएको 4-5 चैतमा सम्पन्न राष्ट्रिय कार्यकर्ता भेलाकै म्यान्डेट अनुसार पार्टीभित्रै अन्तरसंघर्ष गर्ने समानान्तर कमिटी निर्णयको अभियान तीव्र पारिने केन्द्रीय सदस्य ठाकुर गैरेले बताएका छन्। राष्ट्रिय भेलाको निर्णय कार्यान्वयन गर्नेतिर जान्छौं, त्यो भनेको पार्टी पुनर्गठन प्रमुख हो। उनी भन्छन्, सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले वियुतिपछि सो समूहले 2 जेठ 2075 अगाडिकै एमाले पार्टी संरचना र विधान अनुसार बैठक बोलाउन माग राख्दै आएको छ। तर यसबीचमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट केन्द्रीय सदस्यको बैठक राखी विभिन्न निर्णय गरेका थिए र उक्त निर्णय फिर्ता नहुने अडानमा रहेका छन्। शुक्रबार बोलाइएको संसदीय दलको बैठकमा पनि ओलीले कुनै पनि बैठकले गरेको निर्णय फिर्ता नहुने समेत बताएका थिए। दर्शकवृन्द, विशेष गरी विभाजन रोक्ने र समर्पण नगर्ने माधव नेपाल समूहले निष्कर्ष निकालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्रीलाई भेट्न सभामुख सापकोटा बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका थिए। त्यसक्रममा संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनको विषयमा छलफल भएको सभामुखका संचार विज्ञ श्रीधर नेउपानेले जानकारी दिएका छन्। केही दिनअघि पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले आफूले प्रधानमन्त्रीसँग भेट्न समय मागेको बताएका थिए। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्लाका यातायात मजदुर तथा व्यवसायी आन्दोलित भएका छन्। उनीहरूले विभिन्न माग राख्दै आउँदो मंगलबार चैत 17 गते सार्वजनिक यातायात सेवा अनिश्चितकालीन बन्दको घोषणा गरेका छन्।
यातायात मजदुरसँग सम्बन्धित तीनवटा यातायात मजदुर संगठनले आइतबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन जिल्ला कमिटी दाङ, नेपाल यातायात मजदुर संघ इकाइ तुलसीपुर र अखिल नेपाल यातायात मजदुर संघ दाङले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेका थिए। कोरोना महामारीका कारण लामो समयसम्म समस्यामा परेका यातायात मजदुर पछिल्लो समय यातायात व्यवसायको अस्वस्थ प्रतिस्पर्धाका कारण झनै समस्यामा परेको भन्दै आफूहरू आन्दोलित भएको संगठनका जिल्ला अध्यक्ष केशव बहादुर भण्डारीले बताएका थिए। पहिलो चरण अन्तर्गत जिल्लामा सार्वजनिक यातायात सेवा ठप्प पार्ने र माग पूरा नभए थप संघर्ष गर्दै सम्पूर्ण यातायात क्षेत्र बन्द गर्ने उनीहरूको चेतावनी रहेको छ। दर्शकवृन्द, विशेष गरी दाङका यातायात व्यवसायी आन्दोलित भएका छन् भने 17 गतेदेखि अनिश्चितकालीन बन्द गर्ने चेतावनी समेत दिइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अस्ट्रेलियाले पछिल्ला दिनहरूमा एकपछि अर्को संकटको सामना गरिरहेको छ। गत वर्ष अस्ट्रेलियाले इतिहासकै भयानक डढेलोको सामना गरेको थियो भने कोरोना भाइरसको महामारी त छँदैछ। अहिले फेरि अस्ट्रेलियाले अर्को मुसाको आतंक बेहोरिरहेको छ। अस्ट्रेलियामा पछिल्लो समयमा मुसाको संख्या असामान्य रूपमा बढिरहेको छ भने मुसाले यतातत्र सर्वत्र आतंक मचाउने गरेका छन्। घरायसी र व्यापारिक सामानको नोक्सानी मात्र होइन, मुसाका कारण विभिन्न रोगको महामारी फैलिने त्रास समेत बढिरहेको छ। अस्ट्रेलियाको New South Wales and Queensland लगायतका सहरमा एकाएक लाखौंको संख्यामा यत्रतत्र मुसा देखिएका छन्। सोसल मिडियामा मानिसहरू मुसा आतंकका फोटो भिडियोहरू हालिरहेका छन् भने आखिर अस्ट्रेलियामा किन फैलियो अहिले मुसा आतंक, यो बुझ्नका लागि थोरै इतिहासमा जानुपर्ने हुन्छ। एक समय यस्तो थियो जति बेला अस्ट्रेलियामा मुसा नै थिएनन्। सन् 2087मा पहिलो पटक अस्ट्रेलियामा मुसा देखिएको थियो। अनुसन्धानका क्रममा उक्त मुसा व्यापारिक जहाजमा बेलायतबाट अस्ट्रेलिया पुगेको तथ्य पत्ता लागेको थियो। इतिहासका अनुसार संसारका सबैजसो देशमा चीनबाट नै मुसा फैलिएको मानिन्छ। व्यापारिक जहाजका माध्यमबाट मुसाहरू एक देशबाट अर्को देशमा पुग्ने गरेका छन्। झण्डै 2000 वर्ष अघि चीनकै कारण अन्य देशहरूमा प्लेगको एउटा प्रकार समेत फैलिएको थियो। पछिल्लो घटना अनुसार गत वर्षको मध्यरातिबाटै अस्ट्रेलियामा मुसाको संख्या बढ्न थालेको छ। त्यसयता मुसाको संख्या लगातार बढिरहेको छ। दर्शकवृन्द, विशेष गरी अस्ट्रेलियामा मुसाले आतंक मचाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 का कारण चीनबाट नेपाल फर्किएका चिकित्सा शास्त्र अध्ययन गरेका विद्यार्थी इन्टर्न गर्न नपाएर वर्षदेखि अन्यलमा रहेका छन्। नेपाल मेडिकल काउन्सिलले 5 वर्ष एमबीबीएस र बीडीएस अध्ययन गरेर 6 देखि 9 महिना उतै इन्टर्न गरेकालाई इन्टर्न गर्न नदिएको उनीहरू बताउँछन्। विद्यार्थीहरूका अनुसार उनीहरूको भिसाको समयावधि समेत सकिएको छ। ती विद्यार्थीले आफूहरूको एक वर्ष खेर गएको भन्दै गत आइतबार काउन्सिलमा धरना समेत दिएका थिए। इन्टर्नका लागि चीन जाने अवस्था नदेखिएकाले यतै 3 देखि 6 महिनासम्मको इन्टर्न गर्ने व्यवस्थाका लागि उनीहरूले माग गर्दै आएका छन्। तर पटक पटक आग्रह गर्दा समेत मेडिकल काउन्सिलले आश्वासन बाहेक अन्य प्रक्रिया अघि नबढाएको उनीहरूको गुनासो रहेको छ। दर्शकवृन्द, विशेष गरी चीनमा एमबीबीएस पढेका 255 विद्यार्थी अन्यलमा रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पुनः स्थापित प्रतिनिधि सभाको विधेयक अधिवेशन एउटा पनि विधेयक पास नगर्दै अन्त्य गर्ने तयारी भएको छ। प्रतिनिधि सभामा लामो समयदेखि अड्किएका नागरिकता लगायतका 36 विधेयक विचाराधीन रहेका छन्। तर सरकारले चालु अधिवेशन अन्त्यको तयारी थालेको छ। संसदको विधेयक अधिवेशन सत्र पुसभित्र सुरु हुनुपर्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 5 पुसमा संसद विघटन नै भएको थियो। 2 महिना लामो बहसपछि सर्वोच्च अदालतले 11 फागुनमा संसद विघटनलाई बदर गर्दै 3 दिनभित्र अधिवेशन बोलाउन सरकारको नाममा परमादेश जारी समेत गरेको थियो। त्यसअनुसार 23 फागुनदेखि सुरु भएको अधिवेशनमा 5वटा बैठक बस्यो, जुन औपचारिकमा सीमित रह्यो। अब अर्को बैठक 18 चैतमा बोलाइएको छ। अब एकाध बैठक बसेर अधिवेशन अन्त्य गर्ने तयारी सरकारको रहेको छ। वैशाखमा बजेट अधिवेशन सुरु गर्नुपर्ने भएकाले चालु अधिवेशन अन्त्यको तयारी भएको सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी कानुन निर्माणमा प्रवेश नै नगरी विधेयक अधिवेशन अन्त्यको तयारी थालिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले वरिष्ठ नेता माधव कुमार नेपाल र नेता भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका थापाले नेता नेपाल र रावललाई 6-6 महिना निलम्बन गरेर पार्टीको शुद्धिकरण अभियान बढाउनुको विकल्प नभएको बताएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै थापाले अध्यक्ष ओलीलाई अर्घेलो देखाउन खोज्ने, केन्द्रीय कमिटिका 10औं 11औं 12औं बैठकप्रति अनादर, अपमान र अनुचित टिप्पणी गर्ने, समानान्तर गतिविधि गर्ने र बार्गेनिङ गर्ने जस्ता कार्यहरू अब मान्य र स्वीकार्य नहुने समेत बताएका छन्। प्रेस सल्लाहकार थापाले पार्टी अध्यक्ष र प्रधानमन्त्री सहित एक दर्जन नेतामाथि कारवाहीको घोषणा गर्ने, समर्थनमा थपडी बजाउने र पार्टी कब्जा गर्ने नियतमा स्वरमा स्वर मिलाउन तसाड मसाड गरेकाहरूले अहिले नै पार्टी एकताका लागि तसाड मसाड गरेको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र भीम रावललाई कम्तीमा 6 महिना पार्टीबाट निलम्बन गर्नुपर्छ भन्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार पहिलो पटक पोखरा सिमरा उडान गर्ने तयारी गरिएकोमा स्थगित गरिएको थियो। पोखरा विमानस्थलमा भिजिबिलिटी कम भएका कारण उडान स्थगित गरिएको थियो। पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमका अनुसार आइतबार पोखरामा 2 किलोमिटर मात्रै भिजिबिलिटी रहेको थियो। ठूला जहाज उडानका लागि कम्तीमा 5 किलोमिटर भिजिबिलिटी चाहिन्छ, त्यसकारण पोखरामा उडान स्थगित गरिएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत हप्ताको सोमबार बेलुकी काठमाडौँको नयाँ बस पार्कमा ट्याक्सी चालकको एक समूहले पठाओ चालकमाथि निर्घात कुटपिट गरेका थिए। आफूले भन्दा सस्तो भाडामा यात्रु चढाएको भन्दै ट्याक्सी चालकहरूले पठाओ राइडरमाथि आक्रमण गरेको पठाओ नेपालले बताएको छ। सोमबार साँझ 6 बजेतिर एकजना पठाओ चालक ट्याक्सी चालकहरूबाट निर्घात कुटिएको प्रत्यक्षदर्शी एवं पर्यटन व्यवसायी ध्रुव सिंह खडाले बताएका थिए। यात्रु कुरेर बसेका पठाओ राइडरलाई सुरुमा ट्याक्सी चालकले लखेटे। उनीहरूले केही बेर नारा जुलुस पनि गरे। त्यसपछि बाटोमा हिँडिरहेका पठाओ राइडरलाई कुटपिट गरे। यो जानकारी सिंह खडाले दिएका थिए। दर्शकवृन्द, विशेष गरी ट्याक्सी चालकबाट पठाओ राइडरलाई निर्घात कुटपिट गरिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।